सडै गलेको बालेन सरकारलाई एक धक्का अर्को दिए भन्ने अभियान जताततैबाट चलेको छ। र बालेनलाई हिजो अल्गोरिदम, अन्तर्राष्ट्रिय शक्ति, सेना प्रहरीको आडमा निर्वाचनलाई गलत ढङ्गले प्रयोग गरेका कारणले अहिले अनि त्यही मालपानीले श्रीराम टोबाकोमा चाहिँ नि 30 करोडको दीपक भट्टको सेयर चाहिँ विष्णु पौडेलको हो भनेको भरमा मालपानी समाउँदैन।
यत्रो शक्तिशाली
मालपानीले 8 करोड दिएको गाडी दिएको बालेन जो चुनावभरि तपाईँले चर्चामा ल्याउनु भयो, उसले कुनै समाउने काम हुँदैन, गिरफ्तार।
अब कम्युनिस्ट एकता कसरी हुन्छ, कहिले हुन्छ भनेर चासो छ, भइदियोस् भन्ने अपेक्षा पनि रहेछ, के भन्नुहुन्छ तपाईँ?
अब नेपाली जनताहरू, विशेष गरी त्यसमा पनि युवाहरू, विदेशमा रहेका एनआरएनहरू, गरिब सुकुम्बासी होइन, पछाडि परेको वर्गहरू एक खालको उद्वेलित भएर, उत्तेजित भएर पुराना जतिलाई निषेध गरेर घन्टीलाई भोट हालेर जे खालको वातावरण बन्यो, यो झन्डै 100 दिन पुग नपुग भएको अवस्थामा सरकारले गरेका गलत क्रियाकलापहरूका कारणले सबभन्दा पहिला पेसाकर्मी र व्यवसायीमाथि आक्रमण गर्यो।
हजुर,
विदेश जान रोजगारी रोक्छु भन्थ्यो, अहिले दिनको 1,25,000भन्दा बढी युवाहरू एयरपोर्टबाट विदेश गइरहेका छन् होइन। विदेशमा रहेका नेपालीहरूले यो सरकारप्रति घृणा प्रकट गर्न थाले। गरिबी अन्त्य गर्छु, सुकुम्बासीलाई जग्गा बाँड्छु भन्थ्यो। अब आफू चाहिँ नि महाधिवेशनको दौरानमा 9 क्विन्टल मासु खान्छ, झन्डै झन्डै आधा किलोको दरले मासु खान्छ। पहिला हिजोहरूलाई मासु भात भन्थे, अहिले मटन करी र राइस र मटन करी भन्न थालेछन्। अनि सुकुम्बासीहरूलाई चाहिँ महिनाको 15,000 दिन्छु भन्छ र अब तिमीहरू हटेनौ भने चाहिँ तिमीहरूलाई फेरि लहट्छु भन्छ। एक चरण उसको घर भत्काइदियो, अब लहट्छु भन्छ। गरिबहरू पनि उनीहरूबाट एकदम चाहिँ वाक्क दिक्क भएका छन्।
यो सरकारसँग डराएर कम्युनिस्ट एकताको खेल आयो भनेर भनिरहेका छन्।
अनि अब यो सरकारसँग डरायो भन्दा पनि यो सरकार के हो त? यद्यपि रासपाले आफू लोकतान्त्रिक दल हो कि पुँजीवादी दल हो कि यो चाहिँ आफू तल्लो वर्गको हितमा काम गर्ने दल हो कि आफ्नो वर्ग पक्षधरता उसले छुट्याएन, उसले सेन्टर टु राइट कि सेन्टर टु लेफ्ट भन्ने पनि छुट्याएन होइन।
भन त अस्ति हामी सेन्ट्रिस्ट पनि होइनौँ, लेफ्टिस्ट पनि होइनौँ, हामी विकासवादी हौँ भने।
उसले अनि हामी हो, हामी विकासवादी हौँ, हामी राइटिस्ट पनि होइन, हामी लेफ्टिस्ट पनि होइनौँ, हामी विकासवादी हौँ भने चाहिँ नि कस्तो भने हामी चाहिँ नि मान्छे पनि होइन, हामी जनावर पनि होइन, हामी स्याउलावादी हौँ भने जस्तो क्या। स्याउला चाहिँ कुनै सिद्धान्त होइन, त्यो चाहिँ कि जनावरले खान्छ जनावरवादी हुनु पऱ्यो, स्याउला खाने हो भने भात खाने हो भने मान्छेवादी हुनु पऱ्यो। हामी मान्छे पक्षधर पनि होइन, जनावर पक्षधर पनि होइन, तर स्याउलावादी हौँ भने जस्तो कुरा आयो। त्यसो हुँदाखेरि उहाँहरूको महाधिवेशनले पनि कुनै वैचारिक धरातल स्थापित गर्न सकेन। अब प्रतिनिधिको कुरो टुङ्गो भएको छैन, सभापतिको टुङ्गो भइसक्यो होइन। त्यसो भए जो सभापति उठ्छु भनेको थियो उसको अब प्रतिनिधि नै गायब भइसक्यो। अनि पदाधिकारीमा खसेको भोट त 33% पनि भोट खसेन, त्यसले कसरी वैधानिकता पाउने हो होइन। 19 जना पदाधिकारीमा 12 जना मनोनित छ, 150मा 79 निर्वाचितहरू सबै मनोनित छ। हिजो काङ्ग्रेस एमालेलाई गाली गर्नेहरू हाम्रो त 19 जना पदाधिकारी 19 जना निर्वाचित छ। हाम्रो त कहिले भीमरावल कमरेड उठ्नु भएको छ, कहिले ईश्वर पोखरेल कमरेड उठ्नु भएको छ। उम्मेदवार बन्न चाहने शक्तिहरूलाई त हामीले कहिले पनि उम्मेदवार नबन्नलाई रोकेनौँ। त्यसो हुँदाखेरि लोकतान्त्रिक पद्धतिलाई धावा दिएर विरोधीहरूलाई प्रतिशोध साधेर अनावश्यक खालका एजेन्डाहरूमा शीर्ष नेताहरूलाई गिरफ्तार गरेको कुराले चाहिँ मैले गौरव गरेँ भन्ने जुन एउटा प्रवृत्ति देखेको छ, त्यसो हुनाले लोकतन्त्र बचाउन, राष्ट्रियता बचाउन र समृद्धि बचाउन कम्युनिस्टहरूको बिचमा कार्यगत एकता गर्नुपर्ने ठाउँमा हामी पुगेका छौँ र आजको कार्यक्रमबाट त्यो सन्देश लगभग जान्छ
पहिलो पटक रे क्या, पहिलो पटक रे।
जसरी कम्युनिस्ट नेताहरू पक्राउ पर्न थाले, केही दिन अगाडि विष्णु पौडेल पनि पक्राउ पर्नुभयो, त्यस पश्चात कम्युनिस्टहरू आत्तिएका हुन्, डराएका हुन् भने मैले फेरि यो आशंका छ, प्रश्न छ।
जस्तो लाग्छ। अब यस्तो छ, इटालीमा मुसोलोनीले आफ्नो तानाशाही लाद्दाखेरि चाहिँ ब्ल्याक सर्ट भन्ने एउटा अभियान उनले चलाएर अहिलेको जस्तो सोसियल मिडिया प्रभावकारी नभइरहेको बेलामा ब्ल्याक सर्ट लगाउने उनका सुण्ड मुसन्डहरूले विपक्षीहरूलाई आक्रमण गर्थे, सरकारको पक्षपोषण गर्थे, मुसोलोनीलाई अधिनायकवादी बनाउने भूमिका खेल्थे। अहिले चाहिँ सोसियल मिडियाको दुरुपयोग गरेर अब सोसियल मिडियामा आएका शब्द भन्ने हो भने पहिला दलहरूले भेडा पालेको थियो, भ्याभ्या गराउँथे, अहिले चाहिँ यिनीहरूले कुकुर पाले भ्याभ्या भङ भङ गर्ने मात्रै टोक्छन् पनि सोसियल मिडियाबाट भनिरहेका छन्। र अर्को कुरा हिटलरले चाहिँ नि जुन नाजीवादी एउटा चाहिँ नि सेना बनाए उनीहरूले चाहिँ ब्राउन सर्ट भनिन्थ्यो र बालेनजीले आफूलाई ब्ल्याक ड्रेस लगाएर उनले कुनै अन्तर्वार्तामा चाहिँ तपाईँ के बन्न चाहनुहुन्छ भन्दा म चाहिँ हिटलरको शैलीको शासन गर्न चाहन्छु भनेर भनेको सन्दर्भ र उनले सारा नेपालीहरूलाई एउटै ढङ्गले सोच्ने बनाउँछु भनेको सन्दर्भ उनी चाहिँ अधिनायकवादतर्फ हाबी हुन खोज्दछन्, यो सरकार प्रतिशोध साध्न खोज्दछ। र विष्णु पौडेललाई कुन केसमा समात्यो त भन्दा सुन्दै अचम्म लाग्दो कुरा छ। मालपानी जसले 8 करोडको गाडी बालेनलाई दियो, जसले दीपक भट्टको सेयर सुदन गुरुङलाई दियो। सुदन गुरुङको दीपक भट्टको सेयर लगायतका हदबन्दीभन्दा बढीका 238 रोपनी जग्गा र किलोका किला सुनको सन्दर्भ चाहिँ सिस्टम दोषी रहेछ, सुदन गुरुङ पनि त्यो दोषी रहेछ। यद्यपि सुदनका बाउले चाहिँ मैले भारी बोकेर पढाएँ, इङ्ग्लिस पढ्न रहर गरेर उनीहरूले हजुरआमाले पैसा दिनुभयो भनेर बयान दिइरहेका छन्। अनि त्यही मालपानीले श्रीराम टोबाकोमा चाहिँ नि 30 करोडको दीपक भट्टको सेयर चाहिँ विष्णु पौडेलको हो भनेको भरमा मालपानी समाउँदैन। मालपानीले 8 करोड दिएको गाडी दिएको बालेन जो चुनावभरि तपाईँले चर्चामा ल्याउनु भयो, उसलाई कुनै समाउने काम हुँदैन, गिरफ्तार हुँदैन, अनुसन्धान हुँदैन, अनि विष्णु पौडेल समाउँछ। त्यसै गरी चुन्नु प्रसाद पौडेल भन्ने जो चाहिँ नि विष्णु पौडेलसँग प्रतिस्पर्धी भएर कङ्ग्रेसबाट उठेका उम्मेदवार थिए, उनले चाहिँ एउटा चाहिँ नि बुटोलको व्यवसायी जो चाहिँ युरोप अमेरिका बसेर आएर 35 बिघा जमिन लिएर चाहिँ कृषि फर्म र गाई पालन गरिरहेका छन् नमुना योग्य, त्यो चाहिँ विष्णु पौडेलको नाममा चाहिँ पैसा जग्गा छ भनेर भनेको भरमा विष्णु पौडेल समाएको छ। त्यसपछि यो सरासर प्रतिशोध हो र यो कुनै पक्राउको प्रक्रिया जारी नगरिकन, प्रमाण यथेष्ट सङ्कलन नगरिकन पहिला सुन्ने अनि थुन्ने भन्ने एउटा चाहिँ नि लोकतान्त्रिक शासन प्रणालीको व्यवस्थालाई धोका दिँदै सुर्खेतबाट काठमाडौँ फर्किरहेका विष्णु पौडेल चाहिँ सुर्खेतमै समाएर सुर्खेतदेखि कोहलपुरसम्म पुलिसको गाडीमा ल्याएर कोहलपुरदेखि काठमाडौँसम्म चाहिँ माइक्रो बसमा ल्याएर जे खालको नौटङ्की बालेन सरकारले गरेको छ, अब यसको यो अधिनायकवादको सीमा नआएको छ, यसको प्रतिशोधको सीमा नआएको छ, यसले गरिबहरूमाथि आक्रमण गरेको छ, यसले युवाहरूमाथि आक्रमण गरेको छ र यो चाहिँ अब नेपाली जनताको लागि घाँडो साबित भएको छ। अब जताततैबाट सडै गलेको बालेन सरकारलाई एक धक्का अर्को दिए भन्ने अभियान जताततैबाट चलेको छ। र
यत्रो शक्तिशाली सरकारलाई तपाईँको ल्याकत छ काउन्टर दिन सक्ने?
अब शक्तिशाली भनेको चाहिँ नि कस्तो हुन्छ भने माछा पानीमा छौन्जेल असङ्ख्य किराहरू खान्छ, जब पानी सुक्छ त्यो सबै किराहरू मिलेर माछा खाइदिन्छ। अब बालेनलाई हिजो अल्गोरिदम, अन्तर्राष्ट्रिय शक्ति, सेना प्रहरीको आडमा निर्वाचनलाई गलत ढङ्गले प्रयोग गरेका कारणले अहिले 2/3 मत ल्याएको दम्भ घमण्ड जुन देखिँदैछ र त्यो मलाई लाग्छ अहिले 3 महिनाको दौरानमा उनले प्राप्त गरेको मत र उनको जनसमर्थन निकै डाउन भएको जस्तो देखिन्छ। सोसियल मिडियामा उनीमाथि जुन खालको चाहिँ नि आक्रमण अहिले आम युवाहरूले गरिरहेका छन्, त्यसो भएको हुनाले अहिले जनमत खस्केको बेलामा चाहिँ पानी सुकेको माछा जस्तै हो र किराले माछा खान्छ भने जस्तो मलाई लाग्छ बालेन सरकारको आयु धेरै लामो होला जस्तो मलाई चाहिँ लाग्छ।
प्रधानमन्त्री बालेन्द्र शाह हिटलर शैलीमा प्रस्तुत भए होइन? त्यसो भए
मुसोलिनी र हिटलरको चाहिँ अवतारको रूपमा बालेन प्रकट भइरहेका छन् र उनलाई लोकतान्त्रिक पद्धति सिकाउन, उनलाई राष्ट्रियता सिकाउन, उनलाई विकास र समृद्धि सिकाउन र उनलाई जनताको हितको पक्षमा काम गराउनको लागि सबै दलहरू एक ठाउँमा उभिएर दबाब दिनुपर्छ। त्यो दबाबलाई सहज ढङ्गले उनले स्वीकारेनन् र सचिएनन् भने मलाई लाग्छ उनको सरकारको आयु लामो हुँदैन।
यो सरकारलाई काउन्टर दिन एमाले नसकेर कम्युनिस्ट एकता आवश्यक भएको हो।
कम्युनिस्टहरू हिजो पनि एकता भएकै हौँ हामी, बिचमा एकता भङ्ग भएको कारणले युवाहरूमा अलि निराशा आएको थियो। तत्कालीन नेकपा र नेकपा एमालेको विभाजनको फाइदा उठाएर अल्गोरिदमको माध्यमबाट बालेनहरूले पुराना दललाई भ्रम फिजाएर आफूलाई स्थापित गरेका छन्। अब कम्युनिस्टहरू एक भएर राष्ट्रियताका सन्दर्भमा वर्गीय हिसाबले पछाडि परेका गरिब र दुखीहरूको पक्षमा, समृद्धिको पक्षमा, विकासको पक्षमा जे अभियान हामीले चालेका थियौँ त्यसलाई चाहिँ हामी निरन्तरता दिन्छौँ। त्यसको लागि चाहिँ कम्युनिस्टहरूको बिचमा कार्यगत एकता गर्ने सन्दर्भमा हामी धेरै अगाडि बढिसकेका छौँ।
धन्यवाद।
हस्।